यही देशमा छ माटो, त्यो माटो नै तपाईँको अन्जुलीमा छ आज। यो हाम्रो चुनाव चिन्हले पनि धेरै कुरा सङ्केत गरेको छ। तपाईँको अन्जुलीमा रहेको यो देशको माटो, यो देशको माटोलाई सम्हाल्नुहोस्। तपाईँको अन्जुलीमा माटो बगेर नजाओस्, देश ढलेर नजाओस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। यो चान्चुने विकासको कुरा, एउटा पुल बनाउने कुरा, एउटा तपाईँको बाटो बनाउने कुरा मात्रै छैन, ती कुराहरू पनि हामी गर्छौँ। तर नम्बर 1 को एजेन्डा हो हाम्रो यो देश बचाउने एजेन्डा। त्यस पछाडि नम्बर 2 को एजेन्डा हो यो देश बनाउने एजेन्डा। यो देश विदेशी ऋणले बन्ने हो र? बन्दैन। ऋण काटेर आफ्नो परिवार पाल्नु हुँदैन। एउटा परिवारले पनि भने ऋण काटेर यो देश बनाउँछु भनेर सोच्यो भने भोलिको दिनमा लिलाम गरेर यो देश छोडेर तपाईँ हामी सबैजना जानुपर्ने हुन्छ। अरूको उपनिवेशमा हामीले चाहिँ बस्नुपर्ने बाध्यता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नै बलबुतामा यो देश बनाउँछौँ, आफ्नै बलबुतामा हामी बनाउँछौँ कुलाहरू, हामी बनाउँछौँ बाटाहरू, हामी बनाउँछौँ भवनहरू। यही देशमा छ स्रोत साधन। तपाईँको दुईटा हात, त्यही हो सबभन्दा ठुलो बजेट। त्यो दुईटा हात प्रयोग गरेर हामी उठाउँछौँ यो देशलाई है। हामी भनेको तपाईँको छैन धेरै मेहनती मान्छे हो। मैले अघि भने हाम्रै मेहनतले पुरा अरू देशहरू बनिरहेका छन् भने हाम्रो देश चाहिँ किन बनेको छैन भन्दा हाम्रो देशमा त काम गर्ने वातावरण छैन। तपाईँले धेरै काम गर्नुभयो भने तपाईँलाई अनेक परीको मुद्दा लगाइदिन्छ। फुल रोप्दाखेरि मुद्दा लागेको मान्छे हो म, पानी खुवाउँदा मुद्दा लागेको मान्छे हो म, उधो खोल्दा मुद्दा लागेको मान्छे हो म। म जस्तो जबरजस्ती गर्ने मान्छेलाई त त्यत्रो धेरै शास्ति छ भने तपाईँ जस्तो सोझो मान्छेले गर्न सक्नुहुन्छ काम? गर्न सक्नुहुन्न। सोझा सिधा किसानहरूलाई काम गरी खाने देश बनाउने कि नबनाउने हामीले? सोझा सिधा मजदुरहरूलाई काम गरी खाने देश बनाउने कि नबनाउने हामीले? व्यवसायीहरूलाई व्यवसाय गरेर बाँच्न सक्ने देश बनाउने कि नबनाउने हामीले? यदि त्यस्तो देश बनाउने हो भने चुनाव चिन्ह अन्जुलीको माटो बाहेक अरू विकल्प छैन है। अरूले गर्दैन, अरूले गर्दैन, लेखेर दिन्छु गर्दैन, कागजमा होइन ढुङ्गामै लेखेर दिन्छु तपाईँलाई, गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई उठाउने जाँगर कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग छ। यो देशलाई उठाउने अभियान कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग छ। धेरै कुरा म गर्न चाहन्न होइन, बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ होइन। हामी साँचो कुरा गर्छौँ, साँचो कुरा गर्दा धेरै विरोध गर्यो भन्छ। विरोध कसको गरेको छ र? हामीले गरेका छैन। तर यो देश बेच्नेलाई त देश बेचुवा भन्न हामीले पाउने कि नपाउने? त्यति पनि भनिएन भने त के बाँचेको नेपाली, त्यो त मरेको नेपाली होइन। जस्तै कोही मान्छेले चोर छ भने त्यो चोरलाई चोर भन्ने कि नभन्ने हामीले? चोर भने नभन्ने भने त शब्दकोशबाटै हटाइदिउँ न त, चोर भन्ने हटाइदिउँ, विदेशी दलाल भन्ने हटाइदिउँ, शब्दकोशबाटै हटाइदिउँ होइन। जसले तपाईँको छैन गलत गरेको छ त्यसलाई गलत भन्नुपर्छ कि पर्दैन नेपालीले? नेपाल बिग्रेको, नेपाल नबनेको भनेको के हो भन्दाखेरि इमान्दार मान्छे नबोलेर फटा मान्छे मात्रै बोलिरहेर उसकै कुरा सुन्दा सुन्दा उसैलाई नेता मान्दा मान्दा उसैले काँधमा बोकेर अबिर जात्रा गराएर घुमाउँदा घुमाउँदा नेपालीले दुःख पाएको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब जाग्नुपर्छ यो देश, अब सही मार्गमा लाग्नुपर्छ यो देश। चुनाव चिन्ह अन्जुलीको माटो। यसपालि दुईवटा मतपत्र छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। प्रत्यक्षमा पनि अन्जुलीको माटो खोजेर त्यहाँ एक छाप हालेर बाकसमा हाल्नुहोस्, समानुपातिकमा पनि अन्जुलीको माटो खोजेर त्यहाँ एक छाप हालेर बाकसमा हाल्नुहोस्। यसो गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने हामी श्रम संस्कृतिले जित्नेछ। श्रम संस्कृतिले यदि सरकार बनाओस् भन्ने चाहनुहुन्छ भने विनोद नेम्बाङले पनि जित्नुपर्छ है, लक्ष्मी राईले पनि जित्नुपर्छ। म एक्लै गएर सरकार बनाउन सक्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि है, माटोले माग्दैन, हर्क साम्पाङले चाहिँ माग्छ। माटोले माग्छ त? माटोले माग्दैन, आफै दिनुपर्छ भन्ने भनाइ छ नि। तर हर्क साम्पाङ चाहिँ माटो होइन, मान्छे भएको कारणले हर्क साम्पाङ चाहिँ भोट माग्न आयो आज। तपाईँहरू मलाई भोट दिनुहुन्छ? यदि तपाईँले मलाई भोट दिनुहुन्छ, विनोद नेम्बाङ मार्फत मलाई भोट दिनुहुन्छ भने विदेशी सामु कहिले पनि झुक्दिनँ म।
आँधी देखेर कहिले पनि लुक्दिनँ म, विपद देखेर लुक्दिनँ म। यो देशमा आन्दोलन गर्ने तपाईँको छैन वातावरणहरू सबै अन्त्य हुनेछ। सबैलाई म काममा लगाउँछु, कोही मान्छे फुर्सदमा बस्ने छैन। कोही मान्छे फुर्सदै नबसिसकेपछि नचाहिँदै तपाईँको छुट्टै नेताको भाषण सुन्न कोही भ्याउँछ? त्यस्तो देश हामीले बनाउनुपर्छ है, त्यस्तो देश बनाउनुपर्छ। अहिले त के छ, सबै बेरोजगार युवा छ। आइज भाइ एक प्लेट चाउमिन किनिदिन्छु, जा त्यसलाई गएर कुटेर आइज, हुन्छ भाइ हुन्छ दाइ भनेर कुदेर गएर कुटेर आउँछ अनि एक प्लेट चाउमिन खान्छ। युवाको हालत त्यहाँ भइसक्यो, राजनीतिक गुन्डा भइसक्यो युवा है। धन्न अहिलेसम्म सुपारी किलर चाहिँ छैन, नत्र भने 5000 पैसा दिन्छु, जा त्यसलाई गएर मारेर आइज भन्दा त्यतातिर गयो। त्यस्तो देश बनाउनु छ र हामीलाई छैन। हाम्रा नानीहरू, यस्ता नानीहरू, हाम्रा नातिहरू, हाम्रा नातिनीहरू, हाम्रा छोराहरू, हाम्रा छोरीहरू है, चाइनाको युवा जस्तो, जापानको युवा जस्तो, दक्षिण कोरियाको युवा जस्तो बनाउने कि नबनाउने हामीले? ती युवा जसले फेसबुक बनायो, आज मिलियन बिलियन पैसा कमाइराखेको छ। फेसबुक बनाउने, टिकटक बनाउने, मोबाइल बनाउने युवा हामीले बनाउने कि नबनाउने? खोइ त वातावरण दिएको हामीले भन्दाखेरि हामीले वातावरण नै दिएनौँ है। हाम्रो युवाले केही पनि गर्दैन, एउटा कविता पनि रच्न आउँदैन है। आविष्कार त धेरै परको कुरा हो, कहिले ड्रोन बनाउने, कहिले तपाईँको हेलिकप्टर बनाउने, कहिले गाडी बनाउने, त्यतातिर त छोडिदेऊ, एउटा कविता पनि लेख्न आउँदैन अहिलेको हाम्रो युवालाई। त्यहाँ पुगिसक्यो देश। युवामा आविष्कार गर्ने, सिर्जना गर्ने गुण हरायो। किन हरायो भन्दाखेरि नेतृत्व नै त्यो खालको छ। खालि ढुङ्गा हान्नु मात्रै बोलाउँछ है, जा गएर त्यो घरमा ढुङ्गा हान्दे, त्यहाँ आगो लगाइदे, त्यो गाडी तपाईँको रोकेर त्यहाँ टायर बाल, केही परिहाल्यो भने म छु पुलिसलाई पक्रिनु दिन्न अरे। के भनेको त्यो? तर श्रम संस्कृतिले युवालाई कहिले पनि त्यसो भन्दैन। श्रम संस्कृतिले तपाईँहरूलाई के भन्छ भने, बाबु फुल रोपौँ है, आउनु न बाँझो खनेर अन्न छरौँ है, काम गरौँ। फेरि अहिलेको युवाहरू पनि कस्तो छ भन्दाखेरि काम भनेपछि पर पर भाग्ने है। मैले भनिरहेको छु नि, ए हेर ढुङ्गा बोकेर देश बन्छ अरे क्या, त्यो चाहिँ घन्टी हल्लाउनेहरूले अलि सिकाएको छ। अनि के बनेर बोकेर चाहिँ देश बन्छ त बाबु भनेर भन्छ, फेरि बोल्नु सक्दैन। अनि पर गएर फेरि ढुङ्गा बोकेर कहाँ देश बन्छ भनेर। फेरि उसको बाउ चाहिँ कहाँ छ भन्दाखेरि त साउदीमा ढुङ्गा बोक्दैछ, मलेसियामा उसले बेल्चा चलाउँदैछ है। अनि साउदी मलेसियामा आफ्नो बाउले तपाईँको 10 धारा पसिना बगाएर श्रमिक भएर काम गरेर पठाइदिएको पैसा खाएर ठुलो कुरा गर्ने, पाप लाग्दैन? श्रम भनेकै विकास हो, श्रम भनेको पैसा हो। श्रम संस्कृतिको सरकार बनाइदिनुहोस् तपाईँहरूले जिताएर हामीलाई पूर्वदेखि पश्चिमसम्म हाम्रो उम्मेदवारहरूलाई। यो देशमा म ग्यारेन्टी लिन्छु, कोही मान्छे तपाईँको चाहिँ के यसो टुकुल लन्ड्याङ भएर हिँड्नु पाउँदैन, हिँड्ने दिन आउँदैन। सबै मान्छेलाई केही न केही उसको दिमाग अनुसारको, उसको क्षमता अनुसारको, उसको तपाईँको चाहिँ योग्यता अनुसारको काम लगाउँछु म। काम गर्नु भनेको पैसा के अरे तपाईँको चाहिँ उत्पादन हुनु, पैसा कमिनु हो क्या। उत्पादनै छैन हाम्रो, के छ उत्पादन छ है? खेतबारी बाँझो छ, काम गर्नु जानु मन पर्दैन। किन काम गर्ने? काम गर्यो भने फेरि उतापट्टि आफ्नै साथीले आची छि आची पसिना गनाइस भन्छ। ऊ चाहिँ ब्युटी पार्लर भन्नु नरिसाउनु है दिदी बहिनीहरू, म पनि ब्युटी पार्लर जाउँ भन्दैछु, अनुहार मेरो पिच नगरेको बाटो जस्तो छ, तर नभ्याएर नगएको। आफ्नो अनुहार मात्रै सुन्दर बनाउने कि यो देशलाई पनि सुन्दर बनाउने? हामीले युवालाई म प्रश्न गर्न चाहन्छु है, तपाईँको पेटको लागि मात्रै तपाईँ चिन्ता गरिरहने कि यो देशको बारेमा पनि चिन्ता गर्ने? त्यस्तो युवा बन्नुपर्छ अब है, त्यस्तो युवा बन्नुपर्छ। यो देश भत्किँदाखेरि बनाउन बोलाउँछु म, त्यतिखेर ढुङ्गा बोक्न सघाउनुहुन्छ तपाईँले? हो, त्यस्तो युवा चाहियो। म जेनजीलाई भन्न चाहन्छु, तपाईँको वास्तविक पार्टी भनेको अरू के के पार्टी होइन, यो पार्टी हो। यो पार्टीले मात्रै आफ्नो घोषणापत्रमा जेनजी आयोग गठन गर्छौँ हामी र जेनजीको सम्पूर्ण समस्यालाई बुझेर त्यो अनुसारको नीति बनाउँछौँ भनेर घोषणापत्रमा घोषणा गरेर निस्केको छ। हाम्रो एजेन्डा हामीले तपाईँको पार्टी खोलेदेखि नै सार्वजनिक गरेको, अनि एउटा पार्टीलाई एजेन्डा छैन, एजेन्डा छैन, एजेन्डा छैन भनेर तपाईँको चाहिँ जिस्काइराखेको, एउटा एजेन्डा निकालेछ। के निकालेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्ने अरे। अचम्म लाग्छ।
अचम्म लाग्छ, आफैले काटेर घाउ बनाइदिने होइन, फिलामा यसरी ब्लेडले चिरेर घाउ बनाइदिने अनि आफैले स्टिच हानिदिने, अनि मैले त राम्रो काम गरेँ नि भन्ने। त्यही मान्छेले हो पहिला पनि तपाईँको गृहमन्त्री हुँदाखेरि 22 दिनमा निर्मला पन्तको हत्यारालाई पत्तो करेक झ्याप गर्छु भनेर तपाईँको चुनाव जितेको होइन र? खोइ त दुईचोटि गृहमन्त्री हुँदा केही तपाईँको चाहिँ पक्र्यो कि पक्र्यो निर्मला पन्तको हत्यारा को रहेछ यसो अनुहार हेरौँ भनेको। त्यही मान्छेले भन्दै थियो 100 दिनभित्रमा थोरैमा पनि 100 जना तपाईँको परदेशमा बसेका मान्छेहरूलाई फ्री टिकट तपाईँको छ हामी लिएर यहाँ जागिर दिन्छौँ भन्दै हुनुहुन्थ्यो। एकजनालाई पनि ल्याउनु भएन जस्तो लाग्यो। ढाँट्नु पनि के साह्रो ढाँटेको बाबा, नढाँट्नु न, नढाँट्नु, नढाँट्नु क्या, किन ढाँट्नु होइन, नढाँट्नु। फेरि म प्रधानमन्त्री बन्छु भनेर तपाईँको छैन, अब जो जो पनि प्रधानमन्त्री बन्ने रेस छ अहिले त। पार्टीको अध्यक्षहरू सबैले प्रधानमन्त्री बन्छ भन्ने स्वाभाविक पनि हो, सबैले भन्दा हुन्छ, मैले पनि भनिरहेको छु। एउटा फेरि फेसबुकबाट प्रधानमन्त्री बनेर हो गरेर हिँड्नेले चाहिँ फोहोर मैलासम्म व्यवस्थापन गर्न सक्नु भएन तपाईँले भनेर भनेको विदेशीले दिएन अरे। अब हेर्नु न कति हाँस उठ्छ बाबा। ए बाबा तिम्रो नाकमा सिँगान निस्किरहेको छ, कचेरा छ, मुख धुव न भनेको विदेशीले धुनै दिँदैन। कस्तो बहाना हो विदेशी हस्तक्षेप हुनुहरू। फोहोर मैला जब फोहोर मैला तपाईँको व्यवस्थापन गर्नलाई विदेशीले हस्तक्षेप गर्छ? नहुने नहुने कुरा सुनाएर फेरि त्यसकै पछाडि लागेको छ, ओहो भन, ओहै भन भन्दैन, ओहै भनेको फेरि एउटा गीतै निकालेको छ अहिले, आजको पनि निकाल्छ होला, निकालोस् है, काम छैन नि त होइन। त्यो उसमा बस्यो होइन, कतिखेर हर्क साम्पाङको स्टेटस आउँछ र गाली गरौँ भनेर पर्खिराखेको हुन्छ, आँखा झिमिक नगरिकन हेरिरहेको हुन्छ है। त्यस्ता मान्छेहरूको काम हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब यो देश उठ्नुपर्छ है, अब धेरै ढिलो भयो। चाइनालाई हेर्नु न कहाँ पुग्यो, यो पनि चाइनिज त्यो पनि चाइनिज सबै बनाएको उसले सब यो साउन्ड बक्सहरू सबै चाइनाकै होला। हामीले चाहिँ कहिले बनाउने, कहिले बनाउने हामी? यो फोनहरू सबै चाइनिजै हो, यो फोनहरू सबै आइफोन पनि चाइनामै बन्छ, सफ्टवेयर मात्रै तपाईँको चाहिँ अमेरिकाको हो, एप्पलको होइन। चाइनाले यो सबै इलेक्ट्रोनिक्स बनायो, हामीले कहिले बनाउने? हामीलाई त है, हामीलाई त केही पनि गर्न आउँदैन। त्यतातिर सोच्नु युवाहरू है, के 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 हल्ला र के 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 पछाडि कुदेर हा हा हु हु नभन्नुहोस्। मैले फेरि भनेको छु, चुनाव तपाईँको छैन अस्ति दिएको छु, आइफोन 17 चुनौती दिएको छु। आइफोन 17 अमेरिकाले बनाएर देखायो। हाम्रो नेपालको युवा जसले मलाई ढुङ्गा बोकेर देश बन्छ भन्नेहरूले आइफोन 20 बनाएर देखाउनु, अनि सबभन्दा पहिलो ग्राहक मै हुन्छु, 5 लाख भए पनि किन्छु। खिसीटिउरी नगर्नुहोस् होइन। अमेरिका त तपाईँको छैन, रसिया त चाइना त मङ्गल ग्रह पनि पुग्यो नि त, पुगेन? अनि हामीले यसरी मङ्गल ग्रह कहाँ हो भनेर हेरिरहेको हुन्छ? चर्बी जाँदाखेरि पानी हुँदैन, टोइलेटमा आपत पर्छ कि पर्दैन? हाम्रो देश चाहिँ त्यस्तो अवस्थामा छ। अनि माथि मङ्गल ग्रहको कुरा है, है क्यापिटल, है क्यापिटल इकोनोमी है भनेर बसिरहेको छ। के को क्यापिटल इकोनोमी? उसको करेसा बारीमा एउटा एक ढेडी खोर्सानी छैन, खाने क्यापिटल र इकोनोमी। मलाई सिकाउने हामीलाई नहुने नहुने कुरा गरेको छ होइन। कति हाँस, म त अचम्म लाग्छ, साह्रै अचम्म लाग्छ क्या। फेद नटुपाको कुरा गरेको छ, आहा भनेको छ, त्यसरी चाहिँ भुने अरे। अब हो कानुन कसरी बनाउने भोलि आहा गरेर बनाउने हो, केही छैन। हामी शिक्षाको कानुन, किसानको कानुन, हामी मजदुरको कानुन, विद्यार्थीको हकको कानुन हामी बनाउँछौँ। यो देशमा हामी परिवर्तन ल्याउँछौँ। धेरै कुरा गर्न चाहन्न, अन्यत्र पनि जानुपर्ने भएको कारणले, दुईटा अन्य कार्यक्रम पनि भएको कारणले, नत्र म दिनभरि नै सुनाउँथेँ तपाईँहरूलाई होइन मेरो मनको कुरा। यति मात्रै भन्न चाहन्छु, तपाईँहरूले चुनावमा भोट हाल्ने दिन मिडिया मार्फत भन्न चाहन्छु, चारवटा कुरालाई सम्झाउनु। हर्क साम्पाङको अनुहार आँखा चिम गरेर, आफ्नो नानीहरूको अनुहार, आफ्नो देशको माटो र यो देशको झन्डा, यति चारवटा कुरा झलक्क सम्झिनुहोस् त्यो गरेर है।
सबैजनालाई म मिडिया मार्फत भन्न चाहन्छु, चारवटा कुरा सम्झाउनु। हर्क साम्पाङको अनुहार र हर्क साम्पाङले बोलेको कुराहरू अलिकति सम्झाउनु, आँखा चिम गर्नु भोट हाल्ने बेलामा। अनि तपाईँहरूको नानीहरूको अनुहार सम्झाउनु, तपाईँको नाति नातिना छ कि छोराछोरी छ साना, उनीहरूको भविष्य सम्झाउनु, यो देशको माटोलाई सम्झाउनु, राष्ट्रिय झन्डालाई सम्झाउनु। त्यस पछाडि तपाईँको हात चुनाव चिन्ह अञ्जुलीको माटो भन्दा अर्कोतिर जाँदै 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 है। हामी बनाउँछौँ यो देशलाई, हामी बचाउँछौँ यो देशलाई, हामी जुट्नेछौँ यो देशमाथि उठाउन, हामी जुट्नेछौँ। असम्भव नै के छ र हामी जुट्ने भए। एकचोटि भनौँ त सबैले, असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए है। यहाँ विभिन्न दलमा आबद्ध साथीहरूले पनि सुनिराख्नु भएको होला मलाई है। यसपालिको चुनावमा माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, देशलाई भोट हालिदिनुहोस् है। त्यस पछाडि विकासको लय हामी निकाल्छौँ। गफ गर्दिनँ म, काम गर्छु, काम गरेर प्रमाणित भएको मान्छे हो म। त्यसो भएको कारणले यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। यति भन्दै म मेरो भनाइको बिट मार्न चाहन्छु। तपाईँहरूसँग रमाइलो भेट भयो, ऐतिहासिक भेट भयो। भेट मात्रै तपाईँको छैन, भेट मात्रै हामीले छैन उ गरेर हुँदैन। हामीसँग समानुपातिकको अर्को उम्मेदवार कृष्ण कुमारी राई पनि हुनुहुन्छ हामीसँग, उहाँलाई पनि तपाईँको चाहिँ सम्मान छ। लक्ष्मी राई अघि भनिसकेको छु। भेट मात्रै रमाइलो भएर हुँदैन, काम पनि रमाइलो हुनुपर्छ। काम रमाइलो गर्नका लागि फागुन 21 मा चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। यति भन्दै बिदा हुन्छौँ। जय माटो, जय देश, जय इलाम, जय फिकल। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ, उहाँको सम्मानमा एकपल्ट बेजोड ताली खै त। र यो ताली सँगसँगै रोङ गाउँपालिकाबाट हामीलाई नगद रु 5000 सहयोग प्राप्त भएको छ। त्यसै गरेर जीवन चामलिङ सुनपा 10बाट आलेबाट नगद रु 10,000 हामीलाई चुनाव प्रचार प्रसारको निम्ति सहयोग प्राप्त भएको छ। त्यसको निम्ति उहाँहरूको सम्मानमा एकपल्ट बेजोड ताली भन्दै सम्पूर्ण फिकलवासी, व्यवसायी, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो उपस्थितिले तपाईँको व्यापार व्यवसायमा केही असर पर्यो भने हामी क्षमा प्रार्थी छौँ। त्यसै गरेर यो कार्यक्रमलाई चुस्त दुरुस्त तरिकाले सुरक्षित बनाउनको निम्ति नेपाल प्रहरी, सशस्त्र प्रहरी तपाईँप्रति पनि हामी आभार व्यक्त गर्दै, हाम्रो प्राविधिक मित्रहरूप्रति पनि धन्यवाद दिँदै, तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको विसर्जन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष सूर्योदय नगरपालिका।